छी, मृत शरीर समेत छाडेनन् यी फटाहरूले। छी, कस्ता निर्लज मानवता हराएका फटाहरू रहेछन् यी। रसुवामा गएको विनाशकारी बाढीमा ज्यान गुमाएकी एक महिलाको शवबाट कानको सुनको मुन्द्रा निकाल्दै गरेको भिडियो भाइरल भएपछि प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। तर पक्राउ परेपछि पनि प्रश्न उस्तै छ, के सुनका केही टुक्राका लागि यति तल झर्न सकिन्छ? मृत महिलाको कपाल तानेर शव नै घिसार्दै सुन निकाल्ने। जिउँदो मानिसलाई त छाडेनन्, मरेको शरीरलाई समेत लुट्न बाँकी राखेनन्। त्यो महिला कसैको आमा थिइन् होला, कसैको छोरी, दिदीबहिनी वा श्रीमती। परिवार आफ्नो मान्छे गुमाएको पीडामा छटपटाइरहेको बेला यस्ता लोभी, निर्लज र अमानवीयहरूले उनको शवको समेत अपमान गरे। केही ग्राम सुनका लागि आफ्नै मानवता बेच्ने यस्ता फटाहरूलाई धिक्कार छ। सुनले जिन्दगीभर पुग्ला भन्ने सोच्यौ होला, तर मृत शरीरमाथि गरेको यो घिनलाग्दो व्यवहारले तिमीहरूको असली अनुहार सबै सामु देखाइदियो। कम्तीमा मरेको मान्छेलाई त सम्मान गर्न सकिन्थ्यो नि। मान्छे मरेपछि पनि उसको इज्जत हुन्छ भन्ने सामान्य चेत समेत हराएको हो। धन्य छ प्रहरी। भिडियो सार्वजनिक भएपछि दुईजनालाई पक्राउ गरेको छ। अब घटनाको निष्पक्ष अनुसन्धान गरी दोषी ठहरिए कानुन अनुसार कडा कारबाही हुनुपर्छ, किनकि यो केवल सुन चोरीको घटना होइन, यो मृतकको सम्मानमाथिको हमला र मानवताको खुलेआम धज्जी उडाइएको घटना हो।